ल ल बोल्नु त एकचोटि।
आमा आमा, मलाई यहाँ यो रूपक बाँसुरी भन्ने दाइले घर पठाइदिन्छु, भाडा दिन्छु भन्नुभयो। म घर आउँछु। उहाँको घर त थाहा छैन, मिडिया रहेछ उहाँ दाइ चाहिँ नुवाकोट रहेछ।
हाम्रो घर नुवाकोट, मेरो चाहिँ यहाँबाट हुन्छ
तर उहाँले चाहिँ सहयोग
होइन।
गरेर घर आउनु पाउनु भयो। म भाडा नभएर म बसेको थिएँ, अब घर आउँछु म। अब जान्न, अब म आउन्न काठमाडौँ। काठमाडौँ आए पनि राम्रोसँग आउँछु, विदेश जाने हिसाबले आउँछु, यहाँ बस्दिनँ। उहाँ मेरो आफन्त मान्छेले कसैले काम गरेनन्, बरु यहाँ रूपक सर भन्नेले, रूपक बाँसुरी भन्ने सरले यसरी हेल्प गरेर घर पठाउनु भनेको ठुलो कुरो हो, सानो कुरो होइन। अब म घर आएर कसैले गरेन, खै त आफन्तले कसैले पनि गरेनन्। यी के उहाँ नुवाकोटको मान्छेले घर पठाइदिन्छु भन्नुभयो, खै त मेरो मान्छेले गरेको, कसैले गरेनन्।
ल ल्याउनु त, ल्याउनु त। आमा सुन्नु न, ठ्याक्क कुन ठाउँ रे हजुरहरूको? गुल्मी के भन्दैछन् उहाँ गोविन्द दाईले होइन? गोविन्द के अरे गोविन्द भन्दा गुल्मी कुन ठाउँको टिकट काट्न पर्यो भन्नु त? गुल्मी सिरुङ्गा चौकी। ए त्यहाँसम्म आएपछि उहाँले त्यहाँबाट फोन गर्छन् अनि तपाईँहरूले अटो पठाइदिनुहुन्छ। त्यही त यहाँ अब हजुर त्यही त अब हामीले त हाम्रो त मिडिया भएपछि हामीले ठाउँ ठाउँमा यस्ता दुःख पीडा यताउति समाचारहरू बनाएर हाल्ने क्रममा गोविन्द यो तपाईँको छोरा दाइसँग भेट भएको थियो कि, अनि हामीले कुराकानी गर्दै गयौँ, दुःख सुख कुरा भयो, उहाँले घर जान चाहनुभयो। अनि यो यहाँ काठमाडौँमा अब बाटा साटामा बस्नु हुँदो रहेछ, पहिला मास्टर पनि भन्दै हुनुहुन्थ्यो होइन, ए पढाएकै हो है? हजुर हजुर। अनि हजुर हजुर, ए राम्रो रहेछ त। अनि त्यही त यत्रो पहिलाको मास्टर विदेश सिदेश नि गएर आएर छन्, म राम्रै मान्छे हो, नराम्रो मान्छे होइन, यो बाध्यताले के भएर म यो रोडमा पुगेँ, रोडमा बस्न पर्ने भयो यताउति भन्दै हुनुहुन्थ्यो। अनि अब हामीले त्यो समस्यालाई चाहिँ समाधान गरिदिन घर पठाइदिन लागेको। अनि एकचोटि हो कि होइन कुन ठाउँ ठ्याक्क पत्ता लगाउनलाई अनि आमालाई फोन लगाउनु भनेर अनि लगायो के। हजुर हजुर आमा। होइन ठिक छ। अब अहिलेचोटि हजुरले पैसा पठाउनु भन्दा पनि अब के हो भने यो तपाईँको छोराको अब हजुरको छोराको यो गोविन्द दाईको कुरो के छ भने मेरो आमालाई स्याउ सुन्तला लान पाए हुन्थ्यो, तालपरे पैसा भए साडी नै लान पाए हुन्थ्यो, अथवा केही पनि लान पाइनँ, म कसरी जानु यो हालतमा भन्ने दुःख पोहेर गुवा गुवा रुनुहुन्थ्यो। पहिला रुवाथे हामीले, त्यस्तो भिडियो पनि हामीले सार्वजनिक गरेका थियौँ पहिला धेरैले। अनि उहाँको भिडियो हेरेर अब हामीले हालेको भिडियो देखिसकेपछि सहयोग गर्ने तरिकाले, दया माया गर्ने तरिकाले कुराकानी भएको थियो हाम्रो साथीहरू यतातिर नि होइन। अनि त्यही भएर अब हजुरलाई अब आमालाई अब हाम्रो नि आमा हो गोविन्द दाईको आमा भने तपाईँ हाम्रो पनि अब आमा नै सरह भयो होइन। त्यही भएर के हुन्छ कसो हुन्छ ल ल ठिक छ, के हुन्छ कसो हुन्छ तपाईँलाई हामी पछि नि फोन गरौँला, म नम्बर सेभ गरेर राखौँला। अहिले चाहिँ मैले त्यति बुझ्नलाई फोन गरेँ है त। ल ल हुन्छ आमा, ल समय नै जुरायो भने पछि गुल्मीतिर आयो भने पनि गोविन्द दाईको घर कुन भनेर सोधेर अथवा भेटघाट गरौँला हजुरसँग नि है। ल अहिले चाहिँ त्यही बुझ्नलाई फोन गरेको थिएँ, राखेँ ल। ए ए ल हुन्छ आमा, ल हुन्छ हस् त। ल ल कुरा गर्नुभयो, कुरा गराइदिएँ। अब लाइट पुगिरहेछ, अँध्यारो छ। यो के टिकट अहिले लाग्छ होला गाडी?
5 बजे छुट्यो कामना गाडी भने 5 बजे।
तपाईँलाई म घर पठाइदिन्छु।
अहिले के गर्नु थाहा धेरै भयो होला।
अहिले त धेरै भइसक्यो हजुर, अहिले त 7 बजिसक्यो।
त्यता 5 बजिसक्यो।
5 बजी। अब आज मिलेन भने भोलि जाउँला, तर घर चाहिँ पठाइदिन्छु। हेलो हेलो हेलो, समीर कता हो? ए म त्यो गोविन्द दाई भन्नेसँग भेट भएको छु कि, घर जाने घर जाने घर पठाइदेऊ मलाई भनेर रोको रोइछन्। अहिले उनको आमासँग कुरो गरेँ मैले, अनि रियलमै अब आमा भएका जान खोजेर रहेछन्, कुराकानी छोरा आमा नि भेट गराइदिइसकेँ। अनि लौ त ल अब यसो सहयोग गर्छु भनेको थियो क्यार। अनि यहाँ फोन लगाएको मैले यो भिडियो बनाउने ठाउँबाटै। यसो पहिला सुरुमा अब घर जान चाहेको मान्छेसँग बोलाइदिनु, एक वचन बोल्ने हो। ल ल ल बोल्नु त, मेरो साथी हो, बोल्नु। हेलो भन्नु न।
हेलो दाइ, हजुर हजुर, म घर जान लागेको, घर जान्छु भनेको।
समीर पाण्डे।
अब भाडा पनि यहाँ रूपक बाँसुरी भन्ने सरले
होइन, मैले मिलाइदिन खोजेको हो, तर सहयोगहरूबाट आउँछ, उहाँले हालिदिने हो पैसा, कुरो गर्नु।
मिलाइदिनु भन्नु। हजुरले चाहिँ अलिकति भाडा राखिदिनु पऱ्यो। म घर जान्छु, धर्म हुन्छ तपाईँलाई। म हजुर हजुर हजुर, कृषि काम गर्छु, राम्रो गर्छु। अब आइन्दा यस्तो बोरा बोक्दिनँ। आज बोरा बोकेर मैले धेरै दुःख पाएँ सर। हजुर,
यस्तो
अब आइन्दा यस्तो मैले बोरा बोक्दिनँ।
बोरा छोडेको छैन गोविन्दले,
बोरा अबदेखि त फालिदिन्छु। अब सरले भाडा दिनुहुन्छ, सरले भाडा दिएपछि म घर जान्छु, बोरा सोरा फालिदिन्छु, मलाई चाहिँदैन।
खेल्ने हो यो। ल ल म कुरा गर्छु। समीर हजुर, घर जाने, अब घर गएर राम्रोसँग, घर गएर राम्रोसँग बसेर, घर गएर राम्रोसँग बसेर होइन, अनि अब कृषि काम गर्ने, आमालाई सघाउँछु यताउति भन्ने कुरो छ यो दाइको होइन। भन्न टिकट ल
समीर दाई, मलाई घर जसरी भए पनि पठाउनु है, मैले साह्रै दुःख पाएँ। म घर गएपछि अब कहिले पनि काठमाडौँ आउनु है। हजुर हजुर, ल हस्, मलाई जसरी भए पनि पठाउनु है।
अलिकति माथि गर्नु।
हस्।
ल
हजुर हजुर, त्यही त 1800 भन्ने कुरो छ होइन। अब कति छ थाहा छैन, बुझे छैन, उहाँको भनाइअनुसार त्यो थियो। अब घट्यो बढ्यो के कसो भन्ने कुरो मलाई पनि थाहा छैन, त्यो बुझ्दिउँला, हामीले टिकट काटेर पठाउने हो, यसै उहाँको खल्तीमा हाल्दैन। ल ल ल ल, समीर पाण्डेलाई धेरै धेरै धर्म हुन्छ भन्ने कुरो मैले
यता बनाइदिनु
तेर्छ कि ठाडो
उहाँकै कुराबाट
जस्तो भयो
टिकटकमा हाल्ने होइन,
भेटाइदिइहालेँ, कुरो सुनाइदिइहालेँ होइन। अब जान रहर गरेर बिचल्ली भएर रोको रोइ गरेर मलाई फोन हानेको रहेछ।
त्यो ऊ अन
अनि म यहाँ तुरुन्त बालाजुमा आएर भिडियो बनाइदिइरहेको छु कि। ल होइन, अब तँलाई मतलब नभए नि हामीलाई त अब हाम्रो त काम यस्तै हो। हामीले त समाजसेवा गरेको अथवा यताउति गरेको सबै देखाउँदा भोलि जनचेतनामूलक सन्देशमूलक भनौँ अथवा हामीले त हजारौँजनाको उद्धार गर्नुपर्ने हुन्छ नि त तालभरे।
लौ के आउँछ त।
भोलि हामीलाई यस्ता समस्या परेका मान्छे अरू अरूले सम्झन्, हामीले अरूलाई पनि राम्रो गर्ने बाटो देखिन्छ, त्यही भएर ल भन्दा 500। ल ल ल ओके, धन्यवाद। ल ल अहिले राख्छु अहिले ल म के हुन्छ कतिखेर हुन्छ फोन गरौँ ल। ल ल अब गोविन्द पन्त गुल्मीको उहाँको आमासँग नि मैले कुरा गराइदिएँ। अब मेरो यहाँ साथी उहाँ हामीले भिडियो बनाएर हामीले गोविन्द पन्तको कथा, दुःख पीडा सङ्घर्षको कथाहरू हामीले सार्वजनिक गरिसकेपछि सहयोग गर्ने मनकारी भएका भावना भएका साथीभाइहरूले मलाई फोन गरेर ल यस्तो घर जान लागेको मान्छेलाई किन नपठाइदिए भनेर त भन्दै थिएँ।
यो सँगै
तर पनि अब साँच्चीकै हो कि भन्ने लागेको थिएन, खेल हो कि जस्तो लागेको थियो। त्यही भएर आज चाहिँ मलाई फोन पटक पटक आइसकेपछि म फाइनल नै बुझ्न आएको थिएँ। अब घर पठाइदिन्छौँ हामी, टिकट पनि काटिदिने भयौँ। लगभग लगभग समीर पाण्डेबाट टिकटको र 500 रुपियाँ समेत गोविन्दलाई आउने भइसक्यो तपाईँलाई होइन। अब हामीले के के गर्छौँ अब त्यो पठाउने बेलामा नै थाहा हुन्छ है। ल अब अहिले चाहिँ म रात परेको छ, त्यहाँ टिकट बुझौँ आज पायो भने आज रातिमै पठाउँला, रातिमै खाला हालेर त किन जानु पऱ्यो त
भोलि बिहान जाने, भोलि बिहानैको गाडीमा जाने।
हो? बिहान
अब त गाडी पनि छुट्यो होला, 5 बजेभन्दा धेरै बेर त पाइन्न, 5 बजिसक्यो, धेरै भयो, 7 बजिसक्यो, अब त पाइन्न,
5 होइन 7 बजिसक्यो, रातिको 7 बजिसक्यो। गुल्मी जाने टिकट पाउँछ पाउँदैन थाहा छैन, बुझ्नुपर्छ नयाँ बसपार्कमा होइन, नयाँ बसपार्कबाट जाने होइन गाडी।
पाउँदैन। हजुर पाउँदैन अब।
ल ठिक छ, ल आज जानु भएन भने नि तपाईँ भोलितिर हामी तपाईँलाई पठाइदिन्छौँ है, पठाइदिन्छौँ।
हस्
उता गएर टक्क आमालाई माया गर्ने, आफू पनि आनन्दले गाउँमा मिलेर बस्ने होइन।
हजुर।
अनि बत्ती पनि गयो, गाउँमा आनन्दले बस्ने। अब पहिलाकै गोविन्दे भन्ने के मास्टर रहेछ त यार तपाईँ त, आमाले नि भनिसके पहिलाको मास्टर अब अहिलेको यस्तो भएँ भनेर भन्ने तपाईँ, तर हामीले त भन्दैनौँ। हेर्नुहोस् जिन्दगीमा कहिले दुःख कहिले सुख कहिले के कहिले कोही रोडमा आउँछन्, कोही रोडको मान्छे बङ्गलामा पुग्छन्, कोही बङ्गलाको मान्छे रोडमा आउँछन्। यो समय कुमालेको चक्र भने जस्तै हो, तपाईँ पिर नमान्नुहोस् होइन।
सकिएकै होस्।
हामी छौँ आफन्त भने जस्तो सोध्न पऱ्यो कि तपाईँले।
के गर्ने दुःख भनेको यस्तै धेरै दुःख पाएको।
यस्तै हो, दुःख सुख एक दिन आउँछ, सुख लिएर आउँला सधैँभरि होइन। अब तपाईँ टेन्सन नगर्नु। अब यो नेपालमा यस्तै छ, नेपालमा यस्तै छ, के गर्नु त नेपाल
मेरो भिडियोहरू नदेखि घर पुग्यो मलाई, म सकिनँ।
हो बिचरा। हेर्नुहोस् दर्शकबिन, हेर्नुहोस् नेपालमा यस्तो छैन, समस्या समस्या, जता घुमे नि समस्या समस्या, पीडै पीडा। तर हामीले दुखी पीडितको घाउमा मलम लगाउने कोसिस गर्दा अगाडि बढिराखेका छौँ। के गर्ने, जन्मेपछि मर्नु छ, मर्नु अगाडि राम्रो काम गरेर मर्नुपर्छ भन्ने कुरो हाम्रो हो। त्यही भएर रूपक बाँसुरी निरन्तर यो काम गरेर अगाडि बढिराखेको छु। तपाईँहरूले पनि, तपाईँलाई के भन्नु मन छ?
उसलाई केही भन्नु मन छ कि?
नचोर्दा पनि चोरो भन्छन्। यो बोरा बोकेपछि कति गाह्रो हुन्छ, बोरा चोरो भन्छ।
ए नचोरेलाई नै चोर्यो भन्छन्।
यो बोरा बोक्ने कामै खत्तम रहेछ कि। ए यो त खाते हो, यो त चोरै क्या, नचोर्दा पनि चोरको आरोप।
चोर काम गर्न जाउँ काहीँ दिँदैन।
काम गर्न नागरिकता छैन, केही छैन, विश्वास कसैले गर्दैन।
बालेन चालेन जस्तो रोड सफा गर्ने काम गर्दै भने त तपाईँहरूको मुखमा माडै लाग्दैन होइन, कामै अब पाउँदैन, प्लास्टिक पाउँदैन, केही पनि भेट्दैन। तर हेर्नुहोस्, असहायको सहाय दैव हुन्छ भने जस्तै तपाईँको भगवान्, तपाईँ घर जानु, तपाईँको भगवान् रूपी आमा हुनुहुन्छ, बुवा हुनुहुन्न भने होइन, आमा हुनुहुन्छ तपाईँको।
त्यही भएर घर जान लागेको कि मलाई बिना फोकटमा पुलिसले 60,000 र एउटा आइफोन चोरेर लग्यो भनेर पैतालै पैताला हानेको कि।
पहिला
तर अस्ति भर्खरको कुरो हो, 4 दिन पनि भएन।
हो र?
तर मैले लगेको पनि होइन, केही पनि होइन, तर आरोप त्यस्तो लगाइदिनु रहेछ क्या। त्यही भएर यो बोरा बोक्ने कामै खतम, त्यही भएर घर जान लागेको कि म।
ल ठिक छ त। अब टिकट भाडा पनि तपाईँलाई आइसक्यो, मेरो साथीले फोन गरेर भर्खर तपाईँलाई भनिदिइसक्यो हो। टिकट भाडा नि आउने भयो, 500 एक्स्ट्रा पनि आउने भयो हो। अब रूपक मासुले पनि तलपरे 500 रुपियाँ नै दिने हो, धेरै त दिन्न म। हामीले त धेरै तपाईँहरू जस्तो धेरैलाई सहयोग गर्नुपर्छ, तपाईँहरू जस्तो मात्र होइन, ठाउँ ठाउँमा गर्नुपर्छ।
चाहिने घर जसरी पनि घर पुग्न पाए भयो कि भयो।
ए घर पुग्न पाए भयो हो।
त्यति हो।
ल ल
पैसाको कुरो आमाले पनि त पैसा पठाइदिनु।
उसले बोक्ने बोरा यसो
बोरा तपाईँको यो बोरा आजदेखि फ्यालिदिने भने होइन, ल फ्यालिदिनुहोस् त्यसो भए अहिलेदेखि
आजदेखि त मैले यो बोरा फालिदिएँ,
होइन। अनि काठमाडौँमा यही बोराले भात मुखमा भात लाग्या
फ्याल्नु।
कहाँ पुग्छ, पुग्दैन।
होला कि घर लिएर जाने बोरा?
यो त बाध्यता हो नि त, बाध्यता के हो नि त, बाध्यता होला।
ए फालिदिने हो। अब बाध्यता पऱ्यो।
अब फेरि कलम समाउने
अब त कलम पुरा कलम समाउने होइन, मास्टर गर्न सके मास्टर गरौँला, नत्र घर गएर कृषि काम गरौँला, यताउता भइहाल्छ।
मास्टर, घर गएर पैसा कमाएर दाँत हाल्ने होला नि त पैसा, दाँत।
दाँत पनि राख्ने हो।
त्यही अब त्यो सबै मिलाइदिनुपर्छ।
आमाको पनि अलिअलि पैसा आउँछ।
गोविन्दको जिन्दगी अचम्म छ होइन?
अब मैले अब त ढुक्क भयो, अब ढुक्क भयो।
पहिलाको मास्टर अहिले
अब तपाईँले घर पठाइदिनु नि भयो।
घर जान पायो। ल खुसी हुनु। आजको रात आकाशमा हेरेर आनन्दले त्यो बोरा अहिले फ्याल्यो, तर त्यही बोरा सिरानी लाउनुपर्छ लाउन चाहिँ होइन।
लाउन फालिदिने भोलि यो पोरै फाल्ने।
सोध्नुहोस् आनन्दले आकाश हेरेर बस्नुहोस्, तपाईँलाई भोलिसम्ममा हामी घर पठाइदिन्छौँ है त।
हस्।
ल अहिले म घर जान्छु, छुट्टी।